र यो जन्डिस भन्ने शब्द जुन छ नि, यो फ्रेन्चबाट आएको हो, जसको हो जनिस। जनिस भनेको एलोनेस। र यो जति पनि यो एलोनेस हुन्छ, यो भनेको हाम्रो हेमोग्लोबिन आरबिसी सेल्सहरू ब्रेकडाउन भएर बन्ने जुन वेस्ट प्रोडक्ट हुन्छ त्यही हो बिलिरुबिन। र यो बिलिरुबिन बन्दै गर्दाखेरि यो हाम्रो शरीरमा चाहिँ एलोनेसहरू आउँछ है। आँखा पहेँलो हुने, छाला पहेँलो हुने, पिसाबको कलर पहेँलो हुने, यो भनेको सबै के हो त? जन्डिसको लक्षणहरू हुन्। र यसका कारणहरू के के रहेका छन् त? जन्डिसका मुख्य कारणहरू रहेका छन्, यदि तपाईँलाई पित्तथैलीमा पथरी भएको छ भने पनि त्यति बेला जन्डिस हुन सक्छ। तपाईँले धेरै रक्सी खानुभयो, रक्सी खाएर लिभरै बिगार्नुभयो, त्यति बेला पनि जन्डिस हुन्छ। तेस्रो कारण, यदि तपाईँले अनावश्यक औषधिहरू लामो समयदेखि खाइरहनु भएको छ, जस्तै डिप्रेसनको औषधि भयो, 2-3 वर्ष खानुपर्ने हुन्छ, सुगरको औषधिहरू भयो, प्रेसरको औषधिहरू भयो, त्यसमा अझै एनएसआइडीहरू भइहाले, पेनकिलरहरू भइहाले, तपाईँले दिनको दिन 3वटा, 4वटा, 5वटा औषधि खाइरहनु भएको छ, त्यहाँनिर जन्डिस हुन सक्छ। तपाईँको शरीरमा यदि हेमोग्लोबिनको मात्रा कम छ भने पनि तपाईँलाई जन्डिस हुन सक्छ है। त्यसैले चाहिँ जन्डिसबाट बच्नको लागि मुख्य चिजहरू लिभरलाई स्वस्थ राख्नु पर्यो, लिभरलाई चाहिँ प्युरिफाई गराउनु पर्यो। हेमोग्लोबिन कम भएर जन्डिस भएको छ भने हेमोग्लोबिनको मात्रा बढाउनु पर्यो, रक्सी खाएर जन्डिस भएको छ भने रक्सी चाहिँ छुटाउनु पर्यो, यदि पत्थरी भएर तपाईँलाई जन्डिस भएको छ भने त्यसलाई फाल्नु पर्यो।